So hello everyone, welcome to back my YouTube channel. के रिएक्सनमा तपाईँहरूलाई स्वागत छ। Let's go, video start गरौँ।
Ocean.
Yeah.
Yeah, the ocean.
Yeah, ocean.
Thailand ocean.
Yeah.
Salt. This water.
Yeah.
All salt.
Yeah.
Salt.
That episode is gonna be so good.
उहाँ चाहिँ बुढा मान्छे चाहिँ लास्टै भाइरल हुनुभएको छ होइन सोसियल मिडियामा चाहिँ, तर खैरेहरूसँग धेरै नै उनीहरूको मेलमिलाप छ जस्तो मलाई लाग्छ। अनि तपाईँ भन्दाखेरि थाइल्यान्डमा मोज गर्दैछन्। कमेन्ट हेरौँ त फेरि यसका। विश्व खाने भए लालाजीले वेयर is C बाबाजी ठम्मा भन्यो। यसको अर्थ के हो त? इङ्ग्लिस त आउँदैन, तैपनि केटाहरू सम्झाइदिनु होला जसलाई आउँछ। अनि त्यसपछि लेख्नु भएको छ, यो हो नि त नेपालीको पारा। अनि त्यसपछि छ लालाजी बवाल, बुढाले चाहिँ मोज गरेछ क्या होइन, राम्रो छ। हाम्रो यतिको उमेरमा, यतिको उमेर पुग्दा पनि बाजेले चाहिँ इङ्ग्लिस त बोल्नुहुन्छ, तर हामीलाई चाहिँ आउँदै आउँदैन, के गर्ने, यस्तै यस्तै गाँठे। ठिक छ, बुढाले गरेकै छ।
नमस्ते ढोक्दिया, ए नमस्ते ढोक्दिया, ए तिम्रो हेराइले मेरो धड्कन रोक्दिया, ए तिम्रो हेराइले मेरो धड्कन रोक्दिया, ए तिम्रो हेराइले मेरो धड्कन रोक्दिया, ए तिम्रो हेराइले मेरो धड्कन रोक्दिया।
तपाईँको धड्कन रोकिया छ?
ऋषि धमलाले पनि जे आयो त्यही मुखमा बोलिदिन्छ क्या, जो मनमा आउँछ त्यही बोलिदिन्छ। भन्छ नि, जो जे दिमागमा आउँछ त्यही मान्छेले फट्टै भनिदिन्छ क्या, त्यस्तो मान्छे छ कि त्यो मान्छे चाहिँ। अब यसको कमेन्ट हेरौँ न। पावर अफ नेपाली काजु 100 केजी गोल्ड। स्वर पनि जस्तो छ साथीहरूको। डान्स त खत्रै छ। कमेन्ट हेरौँ न के लेखेको छ त। बौला घोडा र पागल तरुनी, भेरी गुड, वायात लेख्दैछ त केटाहरूले। अनि त्यसपछि लेखेको छ, गोरुले लाताले हाने जस्तो किक लासलाई के लेख्यो, लासले नै हो कि अब हान्न खोजेको। अनि त्यसपछि लेख्नु भएको छ, माइला दाई dance will be deserve for all category song। यसको अर्थ अलिकति समझमा आयो, मतलब कि सबै सङहरूमा चाहिँ मिलाएर डान्स गर्नुहुन्छ। जलगैडा डान्स रे, जलगैडा।
अरे दाइ पो आउनुभएछ त।
लोल।
आइपुग्यो त नि, बिचरा कति भोकाएर आइपुगेको होला। जा एउटा भाले काट।
हस्।
ए, मैले मासु मांस छोडिसकेँ।
मासु त हामी खाइहाल्छौँ नि।
राजाजी।
यहाँ दाइ नहुँदा हामी आमा बाबु बिनाको टुरा जस्तो भएको छौँ।
ए टुराहरू।
टुराहरू पो भन्दैछ त यहाँनिर चाहिँ।
तेरो बाउलाई खैनी दे। खैनी खाना त छोडेको छैन होला नि।
बात तो सही है।
अनि लामाजी भिक्षा मात्रै माग्न आउनु भएको हो कि ढुक्कै घर फर्किनु भएको हो?
Baby, I'm sleeping.
त्यो भनेको?
ब्लिडिङ भनेको के हो?
खुन चुनो।
स्लिडिङ भनेको के हो?
सिगान चुनो।
स्लिडिङ भनेको के सिकान छुने? खै त्यो त हामीलाई पनि थाहा छैन हो, म पनि त्यति पढेको त छैन। अब तपाईँहरूलाई थाहा छ भने चाहिँ बुझाइदिनु होला। ब्लिडिङ भनेको त ब्लड नै हुनसक्छ, खुन।
असल मान्छे बन्न केही गर्नु पर्दैन, बस मेरो सङ्गत लाग्नु अनि तपाईँ असल मान्छे हो है।
म नानीको चाहिँ होइन एकदम दमदार भिडियोहरू हुन्छ, एकदम रमाइलो भिडियोहरू होइन, एकदम राम्रो लाग्छ। कमेन्टतिर जाऊँ न के लेखेको छ। चोरी चोरी पछाडि भएको मोटर खाऊ अझै असल बन्छौ। मोटरको झाडीमा बसेको छ कि अब सानो नानी। असल मात्र होइन, तिमी एउटा ठुलो मान्छे बन्नु है हो नानु। अनि त्यसपछि थोती नानी हस्। तर कमेडी चाहिँ मलाई त एकदम भन्दाखेरि नेचुरल कमेडी छ, तर दामी नै लाग्छ मलाई चाहिँ, एकदम रमाइलो लाग्छ। अनि तपाईँहरूलाई कस्तो कस्तो लाग्छ प्रतिक्रिया? के भएको, बिहे त भएको होइन, सानो उमेरमा त बिहे गर्दैन होला।
खै हेरौँ। अब यसको कमेन्टतिर जाऊँ। भिडियोमा त मलाई के थाहा भएन, कमेन्टतिर मान्छेहरूले पक्कै कमेन्टमा त दिएकै हुन्छ रिप्लाईहरू, तब थाहा पाइन्छ। म सानो थिएँ ठुलोको पल पर्यो, अहिले म ठुलो भएँ, अहिले सानोको ल पर्छ। के भनेको भन्दाखेरि म सानो थिएँ ठुलोको ल पर्थ्यो त्यो बेलामा, अनि त्यसपछि अहिले म ठुलो भएर सानो मान्छेहरूको ल परिरहेछ भन्ने चाहिँ कुरो गऱ्यो जस्तो मलाई लाग्यो उहाँको। अनि त्यसपछि हेरौँ अर्को कमेन्ट चाहिँ के लेखेको छ, के हो के भन्ने चाहिँ हाहा गर्नुभएको छ। अनि त्यसपछि मान्छेले अर्को चिज लेखेको छ, के हो फेरि यो व्रत हो कि बिहे, यो त मलाई पनि थाहा भएन, जसलाई थाहा छ त्यो कमेन्ट चाहिँ गरिदिनु होला, मलाई पनि थाहा छैन त्यसको बारेमा चाहिँ। हाम्रो रीतिथिति कल्चरहरू खै कता गइरहेछ, हामी केटाहरूले पनि जान्नुपर्ने धेरै महत्त्वपूर्ण छ क्या। आजदेखि चैतलो सुरु, आजदेखि चैतलो सुरु भनेपछि चैतलो भनेको त चैत महिना हो। अनि त्यसपछि हेरौँ, त्यसपछि अब कमेन्टमा जाऊँ। कमेन्टमा चाहिँ के छ यसको बारेमा मलाई पनि थाहा छैन, कुन चैतलो हो, तपाईँहरूलाई थाहा छ भने चाहिँ भन्नु होला। यसमा लेखिएको छ, हराएको संस्कार भेटायो हेलचाक्राइ होइन, सम्मान गरौँ संस्कृतिलाई पो, संस्कृतिलाई लोप हुनबाट जोगाउँ, चैतलो आउने चैतलो गाउने सुन्ने सबैलाई चैतलो महिना र नयाँ वर्षको 2082 सालको हार्दिक मङ्गलमय शुभकामना। यो कुनै चाडपर्व होला त्यस्तो लाग्छ मलाई पनि। मलाई थाहा भएन, तपाईँहरू कमेन्टमा भन्नु होला। मलाई चाहिँ यसको बारेमा चाहिँ थाहा छैन, अहिले बाहिरतिर भयो भने त्यही भएर थाहा छैन। नेपालमा अब कल्चरहरू कति नै कल्चरहरू हामीहरू चाहिँ भुल्न आँटिसकेका छौँ, मलाई थाहा पनि छैन है कल्चरहरू, म बिर्सिँदै गइरहेको छु। कमेन्टमा थाहा छ भने कमेन्टमा बताउन सक्नुहुन्छ तपाईँहरू, त्यही नै भन्न चाहन्छु।